1000।
1,00,962 रहेछ।
1000।
ए ल
1000।
ल, यो चाहिँ जम्मा जम्मा 14,00,962 रुपियाँ प्रीति नारायण सरको नेतृत्वमा आइसकेको छ।
टोटल।
र यो चाहिँ उहाँले मलाई सबै डिटेल पनि दिएको छ। पछि हामी सबैको सम्मानपत्र लगायत सबै अपडेट हाम्रो सुम्निमा पारुहाङ धरान पेजमा पनि अपडेट भइरहेछ, सबैले हेरिदिनु होला। र यो सँगै अब हाम्रो आजको सबै दादाज्यूहरू यता खानेपानी लगायत सुम्निमा पारुहाङ केही आफ्नो कुरा राख्न चाहनुहुन्छ भने सर प्लिज
राखिदिनु सर, छोटो बोलिदिनु के छ र?
ए म यहाँ के भन्न चाहन्छु भने मेयर साहब अनि यहाँ मिडियाकर्मी सबै श्रमदाताज्यूहरूलाई मेरो नमस्कार छ है। मेरो खास कुरा त केही पनि छैन, तर यो अहिले कोका टूको लागि पाइपको सर्टेज भएकोले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुभयो भने दाजुभाइ दिदीबहिनीहरूलाई म यो कोका टूको लागि पाइप किन्नुको लागि चाहिँ पैसा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मैले पनि अहिले आज पहिले पनि गरेँ, अनि अहिले कोका टूको लागि पनि अलिकति सहयोग लिएर दिएछु होइन। अब सबैले सहयोग गरौँ भन्न चाहन्छु। मेरो त्यति हो।
यता हाम्रो यता उहाँ
भयो।
पृथ्वी दाइले नि अब के
सरले
होइन, बोल्नै पर्छ, ठिकै छ होइन। सबभन्दा पहिला चाहिँ हाम्रो रेस्पेक्टेड मेयर साहब अनि सबै यहाँ के अरे श्रमदाताज्यूहरू अनि मिडियाकर्मी साथीहरू, मलाई चाहिँ अब खासै धेरै बोल्नु त छैन, तर पनि कस्तो भने अहिले हाम्रो के अरे मेयर साहबको एउटा अगुवाईमा भइरहेको यो चाहिँ सुम्निमा पारुहाङ खानेपानीको व्यवस्थापन गर्नुको लागि चाहिँ सम्पूर्ण देश विदेशबाट चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि यो मेन कारण त के हो भन्दाखेरि चाहिँ एउटा राइट लिडर भनौँ न, एउटा एकदमै सही नेतृत्व भएको कारणले गर्दाखेरि चाहिँ सबैले सहयोग गरिराख्नु भएको छ, गरिरहेका छौँ। अनि यो चाहिँ भविष्यमा नि हामी कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। अनि जति पनि अब यो विशेष गरी लन्डनमा हुने साथीहरू जसले पहिला के अरे बोल्नु भएको छ, त्यो रकम चाहिँ अब हामीले सकेसम्म छिटो हस्तान्तरण गरौँ, त्यसले गर्दा चाहिँ काम पनि छिटो हुन्छ कि भन्ने लागेको छ। अर्को कुरो चाहिँ अब म के भन्न मन लाग्यो भने हाम्रो मेयर साहब चाहिँ मैले भनेको थिएँ के अरे the steam mayor of के अरे धरान मात्रै नभएर वर्ल्ड नै हुनुभयो। गर्दाखेरि चाहिँ उहाँको अगुवाईमा चाहिँ अब भोलि गएर देश पनि चल्नुपर्छ जस्तो लाग्यो है। अहिले अब युथहरू सबै एकदम फ्रस्ट्रेसन भएर विदेशी नै क्रम छ, तर अहिलेको उहाँहरूको लिडरसिप देखेर चाहिँ युथहरूलाई पनि अब देशमा केही हुन्छ कि होइन, अङ्ग्रेजीमा भन्छ नि there is a light at the end of the tunnel भन्छ नि, उहाँकोबाट चाहिँ हामीलाई आशा जागेको छ। गर्दाखेरि हाम्रो सम्पूर्ण देश विदेशमा बस्नुहुने हाम्रो नेपाली भाषीहरू सबैले चाहिँ उहाँको अहिलेको जुन किसिमको एउटा भिजन छ है, एकदमै राइट किसिमको छ। अनि एट the same time एउटा राम्रो लिडर भइदियो भने कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ एउटा पोलिटिकल ऊ नै नेपालको चेन्ज गर्नु भएको छ होइन। मेरो साहब यो पढ्दैन के हो?
हजुर धन्यवाद।
यो सुम्निमा पारुहाङको यो दुईवटा खानेपानी यहाँ
यो के अरे ऊ काठमाडौँबाट पठाइदिनु भएको छ होइन?
ल,
अलिकति मैले धन्यवाद दिउँ है त लास्टमा। सत्य भाइ त्यहाँ बस्नु। अब सरको नाम के भन्नुभयो हजुर?
म पृथ्वीनारायण राई, पृथ्वीनारायण राई,
हजुर, प्रीति नारायण राई सर आउनु भएको छ युकेबाट। तपाईँ हाम्रो कहाँ पो भेट भएको थियो पर कार्यक्रम लन्डनमा, हेरोमा।
हजुर युकेबाट, हामी लन्डनमै हो। हजुर हेरो
धरान समाज युकेको कोअर्डिनेसन थियो नि।
ज्यू, हजुर सन्तोष
सन्तोष हाम्रो जी के अरे धरान रनको संस्थापक उहाँ, त्यही त त्यहाँ भेट भयो।
सन्तोष हामी दुईजना।
अनि जे होस् त्यहाँनिर हाम्रो अब थुप्रै कमिटमेन्टहरू त्यहाँ हामीलाई प्राप्त भयो। र त्यहाँ अब जस्तै धरान समाज युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान युके, अनि किराँत साम्पाङ राई जुम्लेखा र किराँत राई यायोखा र याक्थुङ चुम्लुङको संयुक्त उमा ग्रेसमा, अनि किराँत राई यायोखा केन्द्रीय समिति युके रहेछ होइन। यी पाँचवटा 5वटा जति संस्थाहरूले कलिङ गरेर त्यहाँ भेलाहरू भएको थियो। त्यसमा सबैभन्दा धेरै चाहिँ हामीलाई धरान समाज युकेबाट नै प्राप्त भएको छ र अरूबाट पनि बिस्तारै भइराखेको छ। र मेरो अनुरोध चाहिँ अब कमिटमेन्ट गरिसकेपछि यहाँहरूले अलिक छिटो गरिदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ। र अरूले पनि अब यो मिडिया मार्फत मैले भन्न चाहेँ है। र अब त्यही हो, हामीले चाहिँ नि के अरे एउटा ठुलो काम गरौँ भन्ने लागेर कुदिरहेछौँ र यहाँहरूले पनि सहयोग गर्नुभएको छ र सहयोग गर्नुभयो, सहयोग लिएर आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रो सरहरूलाई, म्यामहरूलाई, सबैजना हामी जे जति छौँ। सहयोग हामीले थुप्रै चाहिँ नि पाइराखेका छौँ। यो एउटा अवसर पनि रहेछ मेरो लागि चाहिँ कि मैले केही काम गर्नका लागि पब्लिकलाई कनेक्ट गर्न सकिराखेको छु होइन। It's kind of यो मेरो ऊ पनि होला, भाग्य पनि हो है, र एउटा कला पनि हुन्छ जो कोहीले गर्न सक्छ जस्तो पनि लाग्दैन म चाहिँ होइन। यसो गरौँ है भन्दा कसैले एक रुपियाँ पनि भेला गर्न सक्दैन भने हामीले गर्न सकिराखेका छौँ। यो चाहिँ हाम्रो इमान्दार चाहिँ प्रयासको नतिजा जस्तो लाग्छ र सरहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग चाहिँ नि होइन चिरकालसम्म स्मरणीय रहनेछ। यो इतिहास लेखनमा तपाईँहरूको पनि आफ्नो नाम लेख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशलाई माथि उठाउनुपर्छ। हामी मिल्नु मात्रै, कमिङ टुगेदर पनि एउटा ठुलो सक्सेस रहेछ। वर्किङ टुगेदर त नेक्स्ट लेभलको भइहाल्यो है। Coming together and working together दुइटै अहिले हामीले गर्ने कोसिस गरिराखेका छौँ। जुन चाहिँ हाम्रो पार्कहरू निर्माणदेखि लिएर होइन थुप्रै कुराहरूमा हामीले श्रम गऱ्यौँ, भिजन हाम्रो थियो, श्रम गऱ्यौँ, यहाँहरूले सहयोग गर्नुभयो होइन। सबै कुराको कोअर्डिनेसन मिलेर चाहिँ अहिले हामीले धेरै कामहरू गर्न सकेका छौँ धरानमा। बजेटको काम त छँदैछ, त्यो अलिक थोरै सीमित हुन्छ हामीसँग होइन। सबै अब हेर्नु पऱ्यो, सबै विषय हेर्नु पऱ्यो, स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो घाटोदेखि लिएर हरेक कुरा हेर्दाखेरि पैसाले पुग्दैन है। पैसाले कुनै पनि देशलाई पुगेको चाहिँ रहेनछ। अस्ति युके आइयो, युकेमा पनि बजेटकै बारेमा घम्सा घम्सी पर्दै थियो क्या। मैले त्यो हाउस अफ कमन्स हेर्ने मौका पाएँ, पार्लियामेन्टमा गइयो। हाम्रो निना म्यामलाई सम्झन चाहन्छु, उहाँले कोअर्डिनेट गरिदिनु भयो। अनि पार्लियामेन्ट मेम्बरहरू त्यहाँनिरसँग भेट भएर त्यहाँ माथि गयौँ कि। अनि माथि बसेर यस्तो एरानामा बसेर हेर्नुपर्ने रहेछ, तल चाहिँ बात मार्नु हुँदो रहेछ। अन्त के बात मार्दैछन् भन्ने कुरा माथि पनि आउँदो रहेछ कि। अनि त्यहाँ पनि बजेटकै कुराहरू परिराखेको थियो कुरा होइन, योजनाहरू भनिसकेपछि अब युके जस्तो देशमा पनि बजेटले पुगेको छैन भनेपछि त हामीले सरी हामीले पुग्ने त कुरा भएन। त्यसले गर्दा बजेटले नपुगेको ठाउँहरूमा चाहिँ हामीले श्रमदान गरिरहेको छौँ कि यो चिज हो। अहिले हामीले खानेपानीको लागि म यहाँ आइसकेर 9वटा खोला खोल्सीबाट पानीहरू ल्यायौँ होइन। अहिले कोकाको ल्याउँदैछौँ। अब बजेट पर्खिराखेको भए कहिले हो कहिले होइन, धाउँदा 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 अस्ति त गाग्री नै बोकेर गएँ है। प्रक्रिया भन्यो, अध्ययन भन्यो, यस्तो भन्यो, त्यस्तो भन्यो, 3 वर्ष बितिसक्यो अध्ययनै गरिरहेको छ। मेलाम्चीको पानी ल्याउनु थालेको 30 वर्ष भयो अरे भन्छ, अझैसम्म आउँदैन, ल्याउँछ बिग्रिहाल्छ, ल्याउँछ बिग्रिहाल्छ होइन। भन्नुको मतलब सरकारको मात्रै आशा हेर्ने स्थिति छैन। अब यो सुम्निमा पारुहाङको प्रतिमा सरकारले बनाऊ भनेर भन्यो भने त त्यो त एउटा कुरा त बनाउँदै बनाउँदैन होइन, त्यो किन बनाउनु भन्ने हुन्छ है। त्यहाँ अलिकति अलिकति विभेदजन्य मेन्टालिटीले पनि काम गर्छ। अर्को बनायो भने पनि होइन, त्यही हो, यो साल एउटा इट्टा लगाउँछ, अर्को साल यसो आउँदाखेरि त्यो इट्टा बोकेर लगिसकेको हुन्छ कसैले। हाँस्छ हाम्रो पत्रकार भाइ पनि हाँस्छ होइन। त्यस्तो छ नि त हाम्रो त काम होइन। अलिकति बनायो अनि भरे अर्को साल बनाउन आउँदा छैन, मालमिटर सबै फेरि कसले भत्काएर लान्छ पनि, त्यो पनि नेपालीले नै होला लान्छ, त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ हुँदैन, हामी आफै बनाउँछौँ भनेर चाहिँ गरिरहेछौँ। र पानीको लागि पनि सहयोग गर्नुभएको छ यहाँहरूले। सुम्निमा र पारुहाङको प्रतिमा भनेको चाहिँ यो सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा कल्चर हो। हामी जति नै जान्ने, जति नै बुझ्ने, जति नै पढे लेखेको, जति नै हुने खाने बन्न सके पनि आफ्नो आमा बाबाभन्दा हामी सानै रहन्छौँ होइन। हामी बाबालाई हामीले पूजनीय मान्नै पर्छ, आमालाई पूजनीय मान्नै पर्छ भन्ने एउटा संस्कृति चाहिँ हाम्रो कमिङ जेनेरेसनलाई हामीले दिन चाहेको हो खासमा। अब अहिले त मटेरियलिस्टिक भइसक्यौँ हामी होइन, भौतिकवादी भइसक्यौँ। पैसा छ भने पैसै सब थोक हो, पैसा छैन भने केही छैन भन्ने खालको जुन एउटा भौतिकवादी समाज जुन बन्दैछ त्यसमा चाहिँ त्यस्तो होइन होइन। हाम्रो आस्था, हाम्रो सभ्यताका कुरा, संस्कृतिका कुराहरूले ठुलो महत्त्व राख्छ है भनेर हाम्रो कमिङ जेनेरेसनलाई, हाम्रो छोराछोरीलाई हामीले सिकाउनु पर्नेछ र त्यो चाहिँ तपाईँको छैन त्यहाँ गएर चाहिँ उहाँहरूले अनुभूत गर्नुहुनेछ भन्ने किसिमले हामीले त्यो बनाउँदैछौँ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु, सहयोग गर्नुभएको छ सबैलाई। ल टिमलाई पनि म भन्न चाहन्छु, इमान्दार भएर काम गर्नुहोस् होइन। हाम्रो सत्य, हाम्रो के अरे दत्त दाजुको बाबा खस्नु भएको छ, हामी दुःखी छौँ होइन, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यही भएर दत्त दाई चाहिँ यहाँ हुनुहुन्न, आसियारो भन्ने दाई। अब मान्छे होइन जन्मेपछि मर्नै पर्छ, तपाईँ हामी पनि मर्नै नै पर्छ होइन, को चाहिँ छ र यहाँ नमर्ने मान्छे। त्यसले गर्दाखेरि अब प्रकृतिको नियम हो, उमेर पुगेको हुनुहुन्थ्यो होइन, उहाँ बित्नु भएको छ र त्यता मलामी जानको लागि पनि अब बस यहाँनिर आइराखेको अवस्था छ। र हाम्रो दत्त दाई, दिनेश हाम्रो जी उहाँ हुनुहुन्छ, सत्य भाइ लगायतका प्रसाद, हामी सबैजना फेरि सबैजना है यहाँ, सबैजना फेरि दुई चारजनाको मात्रै नाम लियो भन्ने होइन, सबैजना छौँ यहाँ। हाम्रो टिम इमान्दार भएर लाग्नु पऱ्यो होइन। यदि हामी टिम इमान्दार भएर लाग्यौँ भने हामीलाई सहयोग गर्ने मान्छेको कमी छैन है। त्यसले गर्दाखेरि मेरो नाम थामेर टिमले पनि सधैँभरि मलाई सम्झिनु, मलाई सम्झिनु। मेरो अनुहार परेको चाहिँ छैन, त्यति राम्रो छैन, ह्यान्डसम चाहिँ छैन, तर मेरो अनुहार सम्झनु होइन। म के को लागि आएँ, किन आएँ, कसरी यो ठाउँमा आइपुगेँ, मैले कति सङ्घर्ष गरेँ होइन, त्यो त भनेर यहाँ साध्य नै छैन। अहिले भन्यो भने आँसु आउँछ, नभन्नु होइन। किन आएँ म, के को लागि यहाँनिर गरिरहेको छु भन्ने कुरालाई मेरो टिमले पनि महसुस गर्नुपर्छ है। मेरो टिमले जो मसँग काम गर्नुहुन्छ नि, श्रम गर्नुहुन्छ यो त्यो अभियानमा, उहाँ तपाईँहरूले पनि महसुस गर्नुपर्छ र त्यसरी हामी अगाडि जान्छौँ, अगाडि बढ्छौँ। सरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ है, यति भन्न चाहन्छु।
सर एउटा फेरि अहिले हात यो पनि वाचन गरिहाल्नु पऱ्यो।
गरिहालौँ ल।
धरान 11बाट जुन हाम्रो हिस्सक मण्डलीको उहाँ आउनु भएको छ हाम्रो दाजुलाई, उहाँले हामीलाई
यता ल्याउनु न, फ्रेममा ल्याउनु न। दाजु यता आउनु न, फ्रेममा ल्याउनु न पहिला। यहाँ बस्नु। अरू को हुनुहुन्छ तपाईँ?
अनि उहाँ
अहिले सहयोग आउने साथीहरू
हिस्सक मण्डलीबाट हाम्रो धरान 11बाट आउनु भएको छ। उहाँ हाम्रो दाइले हामीलाई पाइप किन्नुहोस् है भनेर 15,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुर दाजु। त्यसै गरी हाम्रो भाइले ल्याउनु भएको छ झापाबाट डम्बर बान्तावा, उहाँले 7,000। त्यसै गरी केराबारी मोरङ 6बाट सूर्यमान राई हुनुहुन्छ, उहाँले 7,000 गरी उहाँले ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई 14,000 पैसा यहाँ आइसकेको छ।
उहाँको नाम पनि भन्नु न, कोअर्डिनेटर उहाँको नाम पनि वाचन गरिदिनुहोस्।
हजुर
कसले कोअर्डिनेट गरेको उहाँको नाम
नाम यहाँको नाम
ए
मानबहादुर लिम्बू।
उहाँ हाम्रो जो दैनिक हामीलाई श्रममा सहयोग गर्ने हाम्रो मानबहादुरजी हुनुहुन्छ, उहाँले हामीलाई सम्म ल्याइ पुर्याउनुमा सहयोग गर्नुभयो।
मानबहादुर राई।
उहाँलाई हाम्रो हृदयबाट मेजर साहबको टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्
ल हुन्छ, thank you है त। यहाँहरू सबैजनालाई धन्यवाद छ है। ल यो यसो फेरि यसो गर्नु है भन्नुहुन्छ उहाँ। ल त धन्यवाद छ है त। ल मैले अघि भनिसकेको छु।
हजुर, लु फोटो खिच्नेहरू को को फोटो खिचेर लु फोटो खिच्नु होला।
त्यसो भए।